नेपालका आर्थिक विकासका चुनौती र समस्याहरु। मानिसको जीवनमा समस्या र चुनौतीहरु आइरहन्छन्। त्यसैगरी प्रत्येक राष्ट्रको आर्थिक विकासमा पनि समस्या र चुनौती आइरहन्छन्। पुराना चुनौती वा समस्याहरु समाधान भएपछि नयाँ चुनौतीहरु थपिरहन्छन्। यो स्वाभाविक प्रक्रिया हो। नेपालको योजनाबद्ध आर्थिक विकासको इतिहास हेर्दा आर्थिक विकासमा विविध चुनौतीहरु आएको र गएको देखिन्छ। नेपालको आर्थिक विकासको सन्दर्भमा विभिन्न चुनौतीहरु रहेका छन्। देशभित्र बेरोजगारी समस्या उच्च मात्रामा रहनु र रोजगारीका लागि आन्तरिक तथा बाह्य बसाइसराई तीव्र हुनु, युवा पुस्तामा राज्य प्रतिको विश्वास खस्कँदै जानु र युवा परिचालनको स्पष्ट नीति अवलम्बन गर्न नसक्नु, गरिबीको आकार र खाडल घट्नुको सट्टा बढ्दै जानु र गार्हस्थ्य उत्पादनमा औद्योगिक क्षेत्रको अंश न्यून हुनु, उच्च उपभोग प्रवृत्तिले राष्ट्रिय बचत कम हुनु र व्यापार घाटा दिनप्रतिदिन बढ्दै जानु, निर्यात व्यापार सुस्त हुनु, प्रत्यक्ष वैदेशिक लगानी भित्रिन नसक्नु र राजस्व संकलनको आकार कम हुनु, सार्वजनिक संस्थानहरू सरकारको लागि बोझ बन्दै जानु र राजनीतिक हस्तक्षेपको शिकार हुनु, सरकारको विकास प्रशासन तन्त्र प्रभावकारी नहुनु, प्रशासनिक ढिलासुस्ती र भ्रष्टाचारको आँकडा बढ्दै जानु जस्ता आर्थिक चुनौती रहेका छन्। राष्ट्रिय बचतको दर बढी भएमा त्यो बचतलाई लगानी गरेर आर्थिक विकासलाई गति दिन सकिन्छ। आर्थिक विकासको लागि दक्ष, सिपयुक्त र इमान्दार जनशक्ति चाहिन्छ। नेपाल जस्ता अल्पविकसित मुलुकमा यस प्रकारको जनशक्तिको पर्याप्तता छैन। कार्यसंस्कृति अभाव, न्यून उत्पादकत्व र जिम्मेवारीबोध नभएको जनशक्तिले आर्थिक विकास प्राप्त गर्न सक्दैन। वर्तमान शिक्षा प्रणाली पनि देशमा चाहिने दक्ष जनशक्ति उत्पादनमा सहयोगी देखिँदैन र युवाको चासो पनि देशभन्दा विदेशको रोजगारीमा बढ्दो छ, जुन हाम्रो आर्थिक विकासका लागि चुनौती पनि हो। कुनै पनि मुलुकमा आर्थिक विकास गर्नका लागि साहस, आत्मविश्वास र इमान्दारिता भएका उद्यमीहरू हुनुपर्दछ। यिनीहरूले जोखिम लिएर आर्थिक विकासका लागि लगानी गर्छन्, मानिसहरूलाई रोजगारी दिन्छन्, सरकारलाई कर तिर्छन् र वस्तु तथा सेवाको उत्पादन गर्छन्। नेपालको सन्दर्भमा उद्यमशीलताको विकास हुन सकेको छैन। सरकारले यस सम्बन्धी आकर्षक नीति ल्याउन सकेको छैन। आर्थिक विकासको लागि नयाँ नयाँ प्रविधि आवश्यक पर्छ। प्रविधिमा निरन्तर सुधार हुनुपर्छ। यसले गर्दा वस्तु तथा सेवाको गुणस्तर सुधार हुने, मूल्य कटौती हुने, लागत घट्ने, लगानी बढ्ने प्रवृत्ति देखा पर्छ र आर्थिक विकासले गति लिन्छ। नेपालको आर्थिक विकासका लागि राजनैतिक स्थिरता कायम गर्नुपर्छ। तर्जुमा भएका नीति र कानुनहरूको व्यावहारिक कार्यान्वयन गर्नुपर्छ। सुशासन कायम गर्नुपर्छ। लगानी मैत्री वातावरणमा सुधार गर्नुपर्छ, जसबाट साँचो अर्थव्यवस्थामा लगानी वृद्धि भई उत्पादन, रोजगारी, जीवनस्तरमा सुधार, राजस्व वृद्धि र स्रोतहरूको उत्पादनशील प्रयोग जस्ता सुन्दर आयामहरू स्थापित हुन्छ। नेपालले गरिबी, बेरोजगारी, अभाव, दण्डहीनता, असमानता, उच्च मूल्यवृद्धि र आवाजहीनको अवस्थाबाट मुक्ति पाई आर्थिक विकासको शालीन चौतारीमा नेपाली अर्थतन्त्र पनि स्थापित हुन आवश्यक छ। ल साथीहरू, बाई बाई।